नमस्ते अनि 안녕하세요। स्वागत गर्दछु म राल्फ किडी स्टोरी टेलर्समा, sponsored by HD Mobile Dongdaemun. If you guys are in South Korea, if you need any kind of mobile phones, or if you guys are watching from Nepal, तपाईँहरूलाई कुनै किसिमको सेलफोनहरू चाहिन्छ भने you guys can contact with HD Mobile Dongdaemun. मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, so you guys can follow there. फेसबुकमा तपाईँहरूले च्याट गरेर मोबाइलको प्राइसेसहरू सोध्न सक्नुहुन्छ र if you need तपाईँहरूले नेपालबाट पनि अर्डर गर्न सक्नुहुन्छ, साउथ कोरियाबाट अनलाइनको थ्रुबाट पनि अर्डर गर्न सक्नुहुन्छ। आजको स्पिकरको कुरा गर्नुपर्दाखेरि आजको प्रोग्राममा मैले यस्तो व्यक्तित्वलाई इन्भाइट गरेको छु जसको उमेर धेरै सानो भए तापनि, मात्र 20 वर्षको भए तापनि र साउथ कोरिया आएको मात्र 10 महिना भए तापनि उहाँले जुन कामहरू गर्नुभएको छ त्यस कामले उहाँलाई हामीले नेपालबाट नै र कोरियाबाट पनि धेरैले चिनेका छौँ र जानेका छौँ। आजको प्रोग्राममा हामीले त्यस्ता व्यक्तित्वलाई बोलाएका छौँ जसले सानै उमेरदेखि स्पोर्ट्सको क्षेत्रमा राम्रो योगदान दिएर र नेपालको पपुलर कार्यक्रम रोडिज र नेपाल मात्र नभएर इन्टरनेसनल्ली पपुलर र नेपालमा नेपाल रोडिजको नाममा परिचित कार्यक्रममा उहाँले आफ्नो सहभागिता देखाएर धेरैजनाको मनमा बस्न सफल हुनुभएको छ। आजको प्रोग्राममा उहाँको जर्नीलाई हामीले तपाईँहरूको माझमा लिएर आएका छौँ। I hope तपाईँहरूले उहाँको स्टोरीबाट धेरै नै कुराहरू सिक्न सक्नुहुन्छ र विशेष गरी हाम्रा नेपालमा हुनुभएका पिछडिएका गर्ल्सहरू जो हुनुहुन्छ उहाँको स्टोरीबाट तपाईँहरूले धेरै नै कुराहरू र आत्मबल पाउनुपर्ने कुराहरू धेरै नै थाहा पाउन सक्नुहुन्छ। So give a big hand to Dipa Thapa.
नमस्ते, म दिपा थापा, तर मलाई चाहिँ एजे भनेर चाहिँ चिन्नुहुन्छ। म स्टुडेन्ट भिजामा नेपालबाट कोरिया आएको चाहिँ लगभग 9 महिना चाहिँ कम्प्लिट भयो। मेरो नेपाल घर तनहुँ जिल्ला दमौली ब्यासी लाइभेनमा पर्छ। मेरो चाहिँ घर चाहिँ बजार एरियाबाट चाहिँ थोरै 20 मिनट जति चाहिँ अलिक पर रहेको छ। म बजार एरियाबाट चाहिँ थोरै पर रहे तापनि हाम्रो चाहिँ नेपालको कल्चर सोसाइटी चाहिँ कस्तो छ भने चाहिँ छोरीहरूले चाहिँ अलि केही नगर्ने, बाहिरी काममा चाहिँ नजाने, घरमै बस्ने, घरै चाहिँ काम सिक्ने, आफ्नो चाहिँ अब कस्तो सोसाइटी छ भने चाहिँ अब छोरी भनेको चाहिँ अर्काको घर जाने जात हो, किन धेरै पढ्न पर्यो, किन बाहिरी कुरा गर्नु पर्यो भन्ने टाइपको चाहिँ हाम्रो नेपाली सोसाइटीको कल्चर नै त्यस्तो छ। म नि त्यस्तै कल्चरमा हुर्केको बढेको मान्छे हो। तर चाहिँ सोसाइटी त्यस्तो भए तापनि मेरो घरको माहौल चाहिँ त्यस्तो थिएन है। मेरो घरमा चाहिँ त्यस्तो छोरीलाई छोरी छोरा भनेको बराबर नै हो भन्ने चाहिँ सानैबाट चाहिँ त्यस्तो भन्नुहुन्थ्यो, गर्नुहुन्थ्यो, बिहे पनि त्यस्तै गर्नुहुन्थ्यो। त्यही भएर मलाई चाहिँ धेरै स्ट्रगल त्यो फेजमा चाहिँ स्ट्रगल धेरै गर्नु परेन। म चाहिँ हिमालय रोडिज सिजन 3 को चाहिँ पार्टिसिपेट भन्न चाहिँ मन पराउँछु। म चाहिँ पार्टिसिपेट हो। कसरी चाहिँ म हिमालय रोडिज सिजन 3मा चाहिँ जोडिन पुगेँ म हजुरहरूलाई भन्न चाहन्छु। हाम्रो चाहिँ 2019 चाहिँ ब्युटी प्याजेन्ट भइरहेको थियो मिस क्विन तनहुँ 2019को। अनि त्यो बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ रोडिजको चाहिँ प्रि अडिसन चाहिँ दमौलीमै भइरहेको रहेछ। मलाई थाहा थिएन त्यो बेलामा चाहिँ। अब रोडिजमा जाने इच्छा चाहिँ थियो, रोडिजमा जाने इच्छा, अनि मलाई चाहिँ इन्डियन सो खतरों के खेलाडीमा चाहिँ जाने एउटा सानो त्यो सो हेर्दाखेरि चाहिँ मलाई त्यो सोमा चाहिँ जानु छ, म पनि देखाउनु छ भन्ने हुन्थ्यो मलाई। अनि त्यो बेलामा चाहिँ प्रि अडिसन चाहिँ दमौलीमै भयो हाम्रो। अनि भएपछि अनि साथीहरूले भन्यो, ओ रोडिजको चाहिँ अडिसन सुरु भएको रहेछ, तिमी पनि जाऊ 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 भनेर भन्नुहुन्थ्यो है। अनि त्यो बेलामा कस्तो भयो भन्दाखेरि चाहिँ मैले चाहिँ अब कोरियाको लागि चाहिँ एप्लाई गरेको थिएँ। अनि एप्लाई गरेको थिएँ, अब यसको चाहिँ रिजल्ट चाहिँ आइसकेको थिएन, भिसा चाहिँ आइसकेको थिएन। अनि त्यसपछि चाहिँ प्रोग्रामहरू गरिरहेको थिएँ। प्रोग्राम गर्दाखेरि चाहिँ त्यो प्रि अडिसन चाहिँ दमौलीमा छ, अब तिमीहरू पनि जानुपर्छ, दमौलीको मान्छे नगएर को मान्छे आउँछ त नि भनेर भन्नुभयो। अनि सबै साथीहरूले भनेपछि त अनि अब फेरि उता साउथ कोरियाको भिजा पनि छ, आयो भने फेरि छोड्नुपर्छ बिचमा, होइन जान्न भनेर बसिरहेको थिएँ। अनि के भयो भन्दाखेरि हाम्रो चाहिँ फिनाली आउनु लागिसकेको थियो, ब्युटी प्याजेन्टको चाहिँ फिनाली आउन लागिसकेको थियो। फिनालीमा चाहिँ हामीले चाहिँ 2018मा चाहिँ हामीले भिटेनलाई लिएर आएको थियौँ भने चाहिँ 2019मा चाहिँ एउटा यस्तो सेलिब्रेटीलाई चाहिँ लिएर आउनुपर्छ भन्ने भएको थियो। अनि त्यो हुँदाखेरि चाहिँ लाउरेलाई लिएर आउने भन्ने चाहिँ सल्लाह भइसकेको थियो हाम्रो चाहिँ साथी साथीमा चाहिँ लाउरेलाई लिएर आउने कि भन्ने कुरा भएको थियो। अनि त्यो बेलामा के भयो भन्दाखेरि चाहिँ प्रि अडिसनको लागि दमौली पनि लाउरे नै आउने रहेछ कि। अनि त्यो नि अनि त्यसपछि दिदीले भन्नुभयो, होइन दिप, मलाई चाहिँ फेरि दिप पनि भन्नुहुन्छ, मेरो नाम दिपा भएर चाहिँ माया गरेर दिप, एजे, दिपा भन्नुहुन्छ सबैले। अनि होइन दिप, तिमी जाऊ, तिमी नि जाऊ, पार्टिसिपेट गर, अनि त्यहाँ गएपछि अनि पार्टिसिपेट मात्रै भऊ, अनि त्यसपछि अनि लाउरेसँग अनि कुरा गरेर अनि एकछिन नजिकै आएपछि आफ्नो मुखमा फेस टु फेस कुरा गर्दाखेरि चाहिँ फिक्स हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि हो क्या अरे भन्ने भयो। अनि त्यो हो क्या अरे भन्दा पनि दमौलीमा एउटा सेलिब्रेटी आइसकेपछि एउटा केही अब दमौलीको युवाहरूको लागि चाहिँ एउटा केही गर्छु, एउटा प्लेटफर्म दिन्छु भनेर आइसकेपछि चाहिँ मलाई चाहिँ त्यो प्रोग्रामको लागि भन्दा नि उहाँ आएपछि मैले उहाँलाई चाहिँ सम्मान गरेर चाहिँ त्यो सेलेक्ट भौँ नभौँ आफ्नो ठाउँमा छ, तर चाहिँ एउटा सेलिब्रेटी एउटा मान्छे चाहिँ हामीलाई प्लेटफर्म दिएर आउनुभएको छ भने हामी पर्फर्मेन्स गर्न जानुपर्छ भन्ने चाहिँ भयो। अनि भएपछि चाहिँ अनि मैले त्यही दिनमा चाहिँ फर्म भरेर चाहिँ अनि हामी चाहिँ अडिसनको लागि चाहिँ बस्यौँ। अनि बसेपछि चाहिँ के भयो भन्दाखेरि त्यहाँ चाहिँ म त सानो सानो, हाइट पनि सानो, मान्छे पनि सानो, एज पनि सबै सानो थियो। अनि त्यो जिम गर्ने दाइहरू चाहिँ आउनुहुन्थ्यो होइन, पुरा बडीहरू थियो, जिमहरू गर्ने, उफ्रिने यताउति स्टन्टहरू देखाइरहनु भएको थियो। ए यस्तो यस्तो मान्छे पो आउँदो रहेछ रोडिजमा, अब हामी त सानो मान्छे के सेलेक्ट भयो होला, त्यही पनि यत्तिकै बसौँ जाऊँ भनेर भयो। अनि त्यस्तो भइसकेपछि चाहिँ अनि मेरो चाहिँ 5 नम्बरमा पालो थियो। 5 नम्बरमा गएँ अनि आफ्नो अडिसन दिने बेलामा गएँ अनि बोलेँ। अब बोल्दाखेरि अनि के गरेँ यताउति भन्नुमा म गेम खेल्छु भनेँ। अनि भनेपछि ल पुसअप गर भन्नुभयो। अनि मैले पनि फेरि मलाई चाहिँ यस्तो पन्चले चाहिँ पुसअप गर्न एकदम मन लाग्छ कि, अब सानैबाट चाहिँ गरेको भएर चाहिँ अनि मैले सुई सुई 20 चोटि चाहिँ पुसअप गरेँ। अनि पुसअप गरेपछि अनि उठेपछि अनि त्यो क्वेसनहरू गर्नुभयो। अनि क्वेसन गरेपछि किन के भन्नुभयो। अनि मैले पनि त्यही अनुसार आन्सर दिएँ। आन्सर दिएपछि अनि लाउरे दाइले चाहिँ मलाई सोध्नु भएको छ, तिमी चाहिँ कुन टिममा जान मन पराउँछौ भन्नुभयो। अनि त्यसपछि अनि मैले अब मेरो यात्रा त मैले यहीँ अडिसनसम्मको राखेको थिएँ, मैले त्यो रोडिजमा जान्छु भन्ने जान चाहिँ सानैबाट त इन्ट्रेस्ट थियो, म जान्छु चाहिँ जान्छु नै भनेको थिएँ, तर त्यो टाइम चाहिँ म जान्छु भनेर सोचेको थिइनँ। नसोचेपछि चाहिँ अनि मलाई चाहिँ रोडिजको चाहिँ सबैको मान्छेलाई चाहिँ सबलाई चिन्थेँ, नाम चाहिँ कसैको थाहा थिएन कि मलाई। लाउरेको नाम पनि मलाई आशिष राणा हो भनेर त्यही बेलामा थाहा भएको, जुन बेला चाहिँ हामीले प्रोग्राम गर्दै थियौँ। अनि त्यसपछि अब मान्छे त चिनेछु, नाम चाहिँ के भन्ने, अब जस्तै अनुप दाईलाई चाहिँ अनुप दाईको नाम मैले फिल्ममा देखिरहेको, अनि फिल्ममा देखे पनि मलाई उहाँको नाम चाहिँ कण्ठ थिएन। अनि कसको नाम कसको कुन टिममा जान्छ भनेपछि त कसको नाम लिउँ कसको नाम लिउँ भयो। अनि त्यसपछि अनि मैले चाहिँ ओनेस्टली भनेँ उहाँलाई चाहिँ, मलाई चाहिँ कसैलाई पनि चिन्दिनँ, रोडिजको चाहिँ नाम चाहिँ कसैको पनि थाहा छैन, म चाहिँ हजुरकै टिममा जान्छु भनेर भनेँ। तर मेरो यात्रा त प्रि अडिसनमा मात्रै थियो, मैले त त्योभन्दा माथिको सोचेको थिइनँ। त म सेलेक्ट भएँ। अनि त्यसपछि बेलुका अनि म सेलेक्ट भएँ। अनि भएपछि चाहिँ त्यही सेलेक्ट चाहिँ त्यही बेला थाहा हुँदैन कि, घरमा गएपछि बेलुकातिर 7 बजे फोन गर्नुभयो। फोन गरेपछि चाहिँ आमाबाट चाहिँ फोन आयो, तिमी चाहिँ रोडिजको लागि जिडी राउन्डमा चाहिँ सेलेक्ट भएको छौ भनेर भन्नुभयो। अनि भनेपछि त अनि ओहो म त सेलेक्ट पो भएछु जस्तो भएको। अनि त्यसपछि अनि म सँगसँगै मेरो तिनवटा साथी, दुईवटा साथीहरू पनि थियो जेन्ट्स, अनि उनीहरू पनि सेलेक्ट भयो। अनि सेलेक्ट भएपछि अनि ला हामी त सेलेक्ट भएछ नि त भनेको त अनि भयौँ भन्यो। अनि त्यसै भएपछि अब अनि प्रोग्रामहरू थियो होइन, नगए नि हुन्छ होला भन्ने जस्तो भयो। अनि त्यस्तै हामी चाहिँ प्रोग्राम भएको थियो, हाम्रो प्रोग्रामको चाहिँ फिनाले आइसकेको थियो। अनि क्राउन किन्न चाहिँ पोखरा जानुपर्ने थियो कि, अनि जिडी राउन्ड पनि हाम्रो ठ्याक्कै पोखरामा थियो। अनि हाम्रो फिनालेभन्दा अगाडि जिडी राउन्ड थियो। अनि जिडी राउन्डमा नि के भयो भन्दाखेरि चाहिँ हामी चाहिँ पोखरा चाहिँ अब जिडी राउन्ड पनि आएको छ, अब जानुपर्छ भनेर आमाले फोन गरेको गरेछ, अब के गर्ने होला जस्तो भयो। अनि त्यसपछि दिदीहरूले होइन, दिदीहरूले चाहिँ मलाई के भन्नुहुन्थ्यो नि, जाऊ रोडिज जा, रोडिजमा सेलेक्ट भयो भने, रोडिजमा राम्रो भयो भने तिम्रो फेम पनि बन्छ, तिम्रो आफ्नो स्ट्रगल पनि गरेको छौ, तिमीले देखाउन मौका पनि पाउँछौ भन्नुभयो। अनि त्यस्तो भएपछि अनि दाईहरू आउनुभयो, लाउरे दाई, दिया म्यामहरू अनि समन दाईहरू सबै आउनुभयो। आएर चाहिँ अनि अमन सर, डन डिरेक्टर हाम्रो सरलाई चाहिँ एकदम माया पनि दिन चाहन्छु। अनि उहाँहरू आउनुभयो, आएपछि ल यस्तो गर्ने, अब चाहिँ तिमीहरूको चाहिँ यता टर्न बाई टर्न हुन्छ, ग्रुपमा चाहिँ एउटा ग्रुपमा चाहिँ 10 जना हुन्छ, अनि 10 जनाबाट चाहिँ त्यो अनुसारले हुन्छ। अनि 1 मिनटमा चाहिँ त्यहाँ कस्तो थियो भने चाहिँ 1 मिनटमा चाहिँ आफ्नो इन्ट्रोडक्सन प्लस आफूसँग भएको चाहिँ देखाउनु पर्ने थियो। त्यहाँ बोलेर मात्रै नि होइन, गरेर मात्रै पनि होइन, गर्ने प्लस बोल्ने सँगै गर्नुपर्ने थियो। अनि त्यसपछि हामी प्रि अडिसन दिएर आएकोले चाहिँ लाइन बस्नुपर्ने थिएन। लाइन नबसिकन चाहिँ अनि हाम्रो चाहिँ सेकेन्ड लटमा चाहिँ हाम्रो टर्न आयो। अनि टर्न आएपछि चाहिँ एउटा चाहिँ ग्रुपमा चाहिँ म एउटा केटी परेको थिएँ। अनि त्यसपछि अनि केटाहरू थियो। अनि जिडी राउन्डमा भिड्यो। अनि भिडेपछि चाहिँ अनि मेरो पनि टर्न आयो देखाउने। अनि त्यो बेलामा चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ आफ्नो चाहिँ इन्ट्रोडक्सन प्लस म यो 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 ठाउँबाट आएको गर्दै चाहिँ एडिसन गरेँ, उलमिल गरेँ, सुल्टे उल्टे अलिअलि आफूसँग भएको चाहिँ सानोमा भएको प्रिपेयर चाहिँ म केही पनि थिइनँ। मैले चाहिँ यो रोडिजमा चाहिँ यस्तो यस्तो जिडी राउन्डमा यो गर्छु भन्ने चाहिँ केही पनि सोचेकै थिइनँ। जस मसँग चाहिँ जुन थियो, जुन मैले सानोमा गर्थेँ हो चाहिँ मैले त्यही देखाएँ त्यो बेलामा। अनि त्यो बेलामा भएपछि अनि डन डिरेक्टरहरू पनि सबै इम्प्रेस हुनुभयो। इम्प्रेस भएपछि चाहिँ अनि पछि अनि त्यो सेलेक्ट हुन्छु भन्ने दिमागमा काहीँ पनि थिएन। म चाहिँ बस त्यहाँ क्राउन हेर्न गएको। अनि त्यहाँ जाँदाखेरि चाहिँ म अडिसनमा पनि पार्टिसिपेट हुन्छ, एक्सपिरियन्समा चाहिँ एक्सपिरियन्स बटुल्न गएको थिएँ। अनि म बेलुका अनि रिटर्न घरमा आएँ। अनि हाम्रो प्रोग्राम चलिरहेको थियो, अनि बन्दीपुर फ्लेक्सहरू टाँस्न जानु थियो। अनि त्यहाँ गयौँ, यताउति कामहरू गऱ्यौँ, काम गरेर बिहानदेखि भोको पेट केही पनि खाएको थिएन। अनि बेलुका भएपछि अनि के भन्नुभएको थियो भनेपछि डन डिरेक्टरले चाहिँ हामीलाई चाहिँ अमन दाईले चाहिँ के भन्नुभएको थियो, सेलेक्ट हुनुलाई मात्रै फोन आउँछ, फोन आएपछि चाहिँ अनि हामीले बोलाएको लोकेसनमा आउनुपर्छ भन्नुभएको थियो। त्यो पनि मैले बिर्सेको थिएँ क्या, उहाँबाट फोन आएपछि अनि पोखरा जानुपर्छ भन्ने मैले बिर्सेको थिएँ। अनि सबै पोखरामै बस्नुभएको रहेछ। अनि हामी चाहिँ फर्क्यौँ कि दमौली, दमौली फर्किएर आफ्नो कामतिर कामको अब काम गरेको हिँडेको, अनि काममै मतलब भयो। अनि आएपछि अनि बेलुका खाजा खानालाई पसेको थियो होटेलमा। अनि खाजा खाना चाहिँ कि एउटा चाहिँ मोमो चाहिँ के मुखमा हाल्न मात्रै बाँकी थियो, अनि फोन आयो। अनि फोन आएपछि हाम्रो चाहिँ सङ्गम दाई चाहिँ एकदम एकदम मेहनती दाई हुनुहुन्छ, उहाँले चाहिँ कल गर्नुभयो। अनि म चाहिँ रोडिजबाट कसरी पनि म चाहिँ रोडिजबाट बोल्दैछु, हजुर सेलेक्ट हुनुभएको छ भनेर कङ्ग्रेचुलेसन भन्नुभयो। अनि म त्यो अनि त्यसपछि भनेपछि अनि तपाईँ चाहिँ अब आधा घन्टाभित्र पोखराको लेक साइड अनि यो होटेलमा भन्नु, होटेलको नाम बिर्सेँ मैले, यो होटेलमा आइपुग्नु होला भनेर कल गर्नुभयो। कल गरेपछि त हो नर्मल्ली बसमा जान त अब 1 घन्टादेखि 1.5 घन्टासम्म त लाग्छ, आधा घन्टामा कसरी पुग्ने म पोखरा भने। अनि दाइलाई भने, दाइ म चाहिँ यस्तो यस्तो भएर चाहिँ प्रोग्राम प्लस एउटा चाहिँ आफ्नो काम पर्सनल काम भएर चाहिँ फर्केको थिएँ, मलाई चाहिँ आधा घन्टामै आउन सम्भव छैन भने। त्यसो भने 1 घन्टाभित्र चाहिँ आऊ, आएन भने म तिमीलाई डिस्क्वालिफाई गरिदिन्छु भनिदिनु भयो। अनि डर, अनि त्यसपछि अनि त्यो म रोडिजमा जिडी राउन्डमा सेलेक्ट भएँ भनेर खुसी हुनुभन्दा पनि ला अब त्यता पनि गरेको यता नि भयो, अब के गर्ने जस्तो भयो कि मनमा। अनि भनेपछि अनि होइन जान्छु भने, जान्छु भनेपछि अनि मैले आफूले चाहिँ स्कुटर चलाएर अनि साथी र म चाहिँ अनि गएँ। अनि गएपछि मैले चाहिँ 1 घन्टाभित्र भन्नुभएको थियो, मैले 1 घन्टाभित्र नै पोखरा पुऱ्याएँ होइन। स्कुटरमा अलिकति स्पिड बढी गरेर चाहिँ ठ्याक्कै उहाँले भनेकै टाइममा पुगेँ। पुगेर फर्मसर्म भरेँ, अनि फर्मसर्म भरेर अनि सबै दाईहरूसँग भेटेर अनि हामी चाहिँ पोखराबाट जम्मा 8 जना सेलेक्ट भएको रहेछौँ। अनि 8 जनाभित्र पछि चाहिँ कस्तो भयो भने बाटोमा आउँदा चाहिँ ओ my God, त्यत्रो दाईहरू, यस्तो जिम गर्ने दाईहरू, त्यत्रो मान्छेहरू थियो, यत्रो IT मान्छे थियो, त्यस्तो ट्यालेन्टको ठाउँमा चाहिँ 8 जनाभित्र म पनि परेछु जस्तो भएको कि बाटोमा। त्यो आफ्नो रमाउने टाइमै थिएन कि त्यो बेलामा। चाहिँ मनमा चाहिँ सोच्दै आएको थिएँ, पानी परेको थियो, पानीमा भिज्दै भिज्दै दमौली पुग्यो। अनि दमौली पुगेर बेलुका फेरि राति रिटर्न आफ्नै घरमा आयो, आएर अनि बसियो। अनि मेरो यात्रा चाहिँ रोडिजमा चाहिँ हिमालय रोडिज सिजन 3 मा चाहिँ मेरो चाहिँ कलिङ राउन्डसम्म मात्रै पुग्यो। अनि कलिङ राउन्ड पुगेपछि चाहिँ अनि त्यसपछि मेरो चाहिँ त्यहाँ यात्रा चाहिँ त्यहाँसम्म मात्रै सीमित रह्यो। खुसी लाग्छ त्यहाँसम्म भएपछि। अब म अहिले साउथ कोरिया छु, साउथ कोरियामा छु, केही स्ट्रगल गर्दैछु, अझै स्ट्रगल गर्न बाँकी छ। त्यहाँसम्म चाहिँ म रोडिज चाहिँ मैले छोडेको छैन, रोडिज मसँगै छ। म चाहिँ एकदम लक्की छु कि म त्यहाँसम्म पनि गएँ बिना चाहिँ प्रिपेयर, विदाउट प्रिपेयर म त्यहाँसम्म पुग्नु नै मेरो लाइफको चाहिँ एउटा ठुलो एक्सपिरियन्स। मैले त एकदम राम्रो एक्सपिरियन्स बटुलेको छु त्यहाँबाट चाहिँ। अब म नेक्स्ट इयर गएँ भने ए यो ठाउँमा यसरी गर्नुपर्छ भन्ने एउटा त्यो आइडिया पनि, नलेज पनि मैले बटुलेको छु दाईहरूसँग, त्यत्रो सेलिब्रेटीहरू दाईहरूदेखि लिएर पर्दा अगाडिको पर्दा पछाडिको एकदम मेहनती हाम्रो दाईहरूसँग भेटेँ। म एकदम लक्की फिल गर्छु, म रोडिजको त्यहाँसम्म चाहिँ पार्टिसिपेट हुन पाएँ। अनि सबै कन्टेस्टेन्टहरूबाट माया पनि पाएको छु, अझै पनि म्यासेजहरू गर्नुहुन्छ सबै साथीहरूले। अनि उहाँहरूसँग चाहिँ अझै कुराहरू हुँदाखेरि चाहिँ एकदम लक्की फिल लाग्छ। कहिले कहिले लाग्छ अब जस्तै मेरो यात्रा त्यहाँ भयो, अनि त्यसपछि म कोरियाको लागि आएँ। अनि कोरियाको लागि आएपछि अब मेरो चाहिँ मलाई चाहिँ सबैभन्दा मेरो लाइफको चाहिँ अलिकति नराम्रो फिल मैले कहिले गरेँ भन्दा चाहिँ जुन दिन चाहिँ मेरो चाहिँ यात्रा कोरियासम्मको थिएँ, त्यो बेला प्लेनमा चढ्ने बेलामा अब आफ्नो फ्यामिलीसँग चाहिँ अब टाढा जाँदैछु भन्ने मनमा दुःख त थियो थियो, प्लस चाहिँ के भयो भन्दाखेरि चाहिँ म प्लेनमा बस्दाखेरि चाहिँ मैले फ्यामिलीको बारेमा चाहिँ एकचोटि पनि सोचिनँ क्या, मेरो दिमागमा फ्यामिली भन्ने नै आएन क्या। प्लेनमा बसेपछि ल मैले के मेरो सपना भनेको नेपालको लागि केही गर्नु थियो, गेम क्षेत्रलाई अघि बढाउनु थियो, म जस्तै साथीहरू जो चाहिँ गेमहरूबाट टाढा हुनुहुन्छ, जसलाई चाहिँ आफ्नो घर परिवारले चाहिँ दबाएर राखेको छ, तिनीहरूलाई चाहिँ खुला आकाशमा यो हात फिजाएर चाहिँ उड्ने बनाउँछु भन्ने मेरो एउटा सपना थियो। केही गराउँछु, आफ्नो ठाउँमा केही गर्छु, आफ्नो ठाउँलाई केही विकास गर्छु, केही एउटा सानो व्यवसाय खोलेर काम नपाउनेलाई काम गराउँछु भन्ने मेरो एउटा जुन एउटा कन्सेप्ट बनाएको थियो, मैले त्यो त्यहीँ छोडिदिएँ कि। मेरो मनमा चाहिँ यस्तो भयो कि त्यो मलाई मेरो मनले चाहिँ गाली गरिरहेको थियो कि म आफैलाई, म पहिला पहिला विदेश जाने मान्छेहरूलाई किन गएको होला, बरु यहीँ बसेर सबै मिलेर एकजुट भएर के गर्न सक्यो भने देश विकास हुन्थ्यो, नेतालाई मात्रै गाली गरेर देश विकास हुँदैन भन्ने मनमा आउँथ्यो। त्यो टाइम कस्तो भयो भन्दाखेरि तैँले अरूलाई गाली गर्थेस्, आज तैँ परेस् भनेर चाहिँ मलाई मेरो मनले चाहिँ यति गाली गरेको थियो। अनि जब प्लेनको गति चाहिँ हाम्रो चाहिँ चाइना चाहिँ ट्रान्जिट भएर आएको थियो भने चाहिँ, अनि त्यहाँ चाइनातिर चाहिँ प्लेनको गति गइरहेको थियो नि, मन चाहिँ ढुकढुक ढुकढुक गरेर चाहिँ ला तैँले तेरो लक्ष्य तेरो उद्देश्य एकातिर छ, तँ चाहिँ गइरहेको अर्कोतिर छस् भन्ने चाहिँ मनबाट आइरहेको थियो। म एकचोटि पनि चाहिँ कस्तो भयो भन्दाखेरि मनमा चाहिँ त्यो प्लेनको चाहिँ सिसा तोडेर हाम फालौँ जस्तो भएको कि मलाई त्यो बेलामा। अनि त्यसपछि चाहिँ तँ गलत ठाउँमा गइरहेको छस्, तेरो सपना त्यो होइन, तेरो उद्देश्य त्यो होइन, तेरो अर्कोतिर हो, तेरो बाटो त्यो होइन, तेरो गन्तव्य त्यो होइन, त्योबाट तँ आइजा आइजा ब्याक भएको कि मनमा चाहिँ यस्तो हुँदाखेरि चाहिँ अनि मेरो आँखाबाट चाहिँ आँसु चाहिँ त्यो बेलामा चाहिँ म फ्यामिलीबाट टाढा छु भन्नुमा भन्दा नि तैँले चाहिँ आफ्नो जिम्मेवारीबाट भागिस् भयो कि, तेरो जिम्मेवारी के थियो, तैँले के गर्छु भन्थेस्, तैँले जिम्मेवारीलाई नै छोडिदिस् भयो कि। अनि त्यसो मनमा नै सोचेँ होइन अब त्यो भइहाल्यो, त्यो सकियो, अब म त्यहाँ जाँदैछु, त्यहाँबाट फेरि म चाहिँ एउटा केही गर्छु, त्यहाँबाट चाहिँ म केही गर्छु, के त्यहाँबाट पनि केही अगाडि बढ्छु, आफू पनि बढ्छु। र कोरियामा भएको कतिले अब कति न्युजहरू आएको हुन्छ, स्टुडेन्टहरूलाई चाहिँ डिप्रेसन भएर सुसाइड गर्यो, के गर्यो होइन, एक्लोपना फिल भयो, एउटा हुन्छ नि एउटा न्युजहरू कति सुनाउँथ्यो, अस्ट्रेलियाको न्युज, कता कताको विदेशी न्युजहरू धेरै आउँथ्यो। मलाई चाहिँ त्यो बेला के भयो भन्दाखेरि चाहिँ तँ जाँदैछस्, तँ विदेशी सकिस्, विदेशी पछि तँ चाहिँ त्यो ठाउँमा गएर चाहिँ यस्तो इन्भाइरोमेन्ट क्रिएट गर कि जुन ठाउँमा चाहिँ सुसाइड, कुनै स्टुडेन्टले सुसाइड गर्यो भनेर चाहिँ न्युज चाहिँ नजाओस् जस्तो मनमा आयो कि। मनमा आएपछि चाहिँ ल म चाहिँ आएँ, अब आएपछि म केही गर्छु बन्छु जस्तो भयो। अनि भएपछि अनि त्यो अब भोलि बिहानको यात्रा हाम्रो कोरियाको थियो, कोरियामा आयौँ। आएपछि सबै स्टुडेन्टहरू चाहिँ अनि आयौँ। आएपछि हामीलाई कोरियनहरू लिन गएको थियो, नेपाली दाई पनि जानुहुन्थ्यो, उहाँ दाईले धेरै हेल्प गर्नुभयो हाम्रो चाहिँ दिलीप दाई। एकचोटि चाहिँ कसरी भयो भने चाहिँ हामी नेपाली दलालबाटै ठगिन पुग्यौँ कि। एकचोटि ठगिने त के भन्ने, पैसा चाहिँ हामीले छोडेनौँ ऊबाट। कसरी ठगिन पुग्यो भन्दाखेरि चाहिँ अब उसले चाहिँ नबुझिकनै काम लगाइदिँदो रहेछ कि। अनि काम लगाइदिएपछि त जस्तै हुन्छ नि, अब काम पनि लगाइदिने, काम स्वरूप पनि केही रकम खानुलाई त्यसलाई केही भन्दैन होइन। उनीहरूले हामीलाई हेल्प गरेको थियो, हामीले उनीहरूलाई केही दियौँ, थोरै पैसा दियौँ, भयो, ठिकै हुन्थ्यो। अब उनीहरूले पनि हाम्रो लागि केही गरिदिएपछि हामीले पनि गर्नुपर्छ भन्ने आफ्नो ठाउँमा छ। कस्तो भने चाहिँ काम नबुझिकन लगाइदिने, जस्तो सुकै होस् त्यहाँ, अब केटीहरूको लागि राम्रो होस् नराम्रो होस्, अब केटीहरू भन्छ अब केटा जस्तो हुँदैन नि त, अब केटीहरू भन्छ पक्कै केटाहरूको नराम्रो दृष्टिकोण हुन्छ होइन। अनि त्यस्तो लगाइदियो, अनि त्यसरी नै पऱ्यो। अनि परेपछि हामी पऱ्यौँ, हामी पऱ्यौँ अनि मलाई त्यो ठाउँ अनि हामी गयौँ। गएपछि चाहिँ मलाई जान मन थिएन, अनि फोर्स गरेर त्यो दाइले चाहिँ फोर्स गरी गरी जा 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 भनेर जबरजस्ती अझै ट्याक्सी बोलाएर नै हामीलाई लिएर जानुभयो। लिएर गएपछि अनि हामी गयौँ। अनि नबोल त्यो कोरियनसँग चाहिँ नबोलाए, बोल्नु हुँदैन भनेर भन्यो। अनि हामी चाहिँ बोल्यौँ। अनि हामीलाई कोरियन आउँथेन, तर त्यो कोरियनलाई चाहिँ इङ्ग्लिस आउँदो रहेछ। अनि इङ्ग्लिसमा बोल्दै गयौँ, यस्तो यस्तो छ उस्तो उस्तो भन्दै गयो। तर त्यो ठाउँमा पुगेपछि कस्तो रहेछ भने चाहिँ जस गलत त म भन्न सक्दिनँ, किनभने आफ्नो आँखाले अब आफूले परेको थिएन होइन, पर्नबाट चाहिँ बचियो। जस अलि रक्सी खाएको बुढाहरू लिन आएको थियो। अनि माथि हामी मान्छे बस्ने भन्दा माथि चाहिँ भेदीहरू चाहिँ 60-70 जना भेदीहरू बस्दो रहेछ होइन। अनि त्यो मान्छेहरूको चाहिँ अलि हेर्दाखेरि चाहिँ उनीहरूको चाहिँ हेर्ने दृष्टिकोणदेखि लिएर उनीहरूले गर्ने बिहेभ चाहिँ अलिकति डिफ्रेन्ट पाउँछ कि भनेर चाहिँ हामी नबसौँ भने। अनि हामी चाहिँ अनि त्यो उसलाई भनेर चाहिँ त्यो दलाल जुन दलाल मार्फत गएको थियो, अनि त्यसलाई दलालमा भनेर चाहिँ जुन गाडीमा गएको थियो त्यही गाडीमा फर्क्यौँ। फर्किँदाखेरि कोरियन चाहिँ राम्रो परेको थियो कि, त्यसैले कोरियनले चाहिँ त्यसले नभने तिमीहरू नबसा, तिमीहरू हिँड, म बरु तिमीहरूकै घरमै पुऱ्याइदिन्छु, मलाई पैसा पनि चाहिँदैन भन्यो कि त्यसले। अनि भनेपछि हामी हिँड्यौँ। हिँडेपछि बाटामा के रातिको कति बजेको थियो, 12 बजेको थियो, 12-1 भएको थियो। अनि दलालले फोन गरेर त त्यो केटीहरूलाई अनि पैसा त्यो दलालले चाहिँ मैले मलाई त्यो पहिला चाहिँ त्यसले हामीलाई पुऱ्याइदिएपछि त त्यो पुऱ्याइदिएको त पैसा त दलालसँग माग्ने भयो नि त। अनि मलाई 50,000 रुपियाँ हालिदियो, मैले उहाँसम्म लिएर आएको मेरो भाडा चाहियो भनेर भनेछ।
भनेपछि त अनि त्यसले चाहिँ के भन्यो, अलिअलि चाहिँ अब ल्याङ्ग्वेज चाहिँ पढेको भएर चाहिँ अलिअलि भाषा आउँथ्यो है। भाषा आएपछि चाहिँ त्यो अलिअलि त बुझेको थिएँ है। त्यो तिनीहरूलाई चाहिँ त्यहीँ छोडेर त्यहीँ उतारिदिएँ, अनि तँ आइज भनेको के। अनि त्यो बाटोमा हामी चाहिँ कुन ठाउँमा गएको थियौँ भने छुनछङ भन्ने ठाउँमा पुगेको थियो है। अनि त्यो बाटोमा चाहिँ एउटा त्यो माखा पनि हिँडेको थिएन होला सायद, एउटा गाडीहरू आवतजावत केही थिएन है। त्यस्तो ठाउँमा चाहिँ तिनीहरूलाई त्यहाँ ओह्रालिदिए भनेको। अनि त्यो भन्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि एकदम नराम्रो लाग्यो। अनि मैले गाली गरेँ, तपाईँले त्यस्तो भन्नु हुँदैन, तपाईँले उल्टै तपाईँले यसरी पठाउने, तर त्यही माथि अब तपाईँले यस्तो भन्ने भने, अनि मैले यस्तो भनेकै छैन भने, अनि मैले बुझ्छु, अलिअलि त बुझ्छु, धेरै नबुझे पनि भने। त्यसपछि बोलेन। अनि त्यो मान्छे चाहिँ अहिले चाहिँ म मोबाइल सपमा काम गर्दैछु। जस आफू पनि काम गरिरहेको छु, साथै आफ्नो साथीहरू जोसँग चाहिँ काम छैन उहाँहरूलाई पनि आफूसँग जोडाएर उनीहरूलाई चाहिँ केही पैसा चाहिँ अब मसँगै जोडाएर चाहिँ काम पनि लगाइदिइरहेको छु। आफूले जति सक्दो मैले हेल्प गरिरहेको छु स्टुडेन्टहरूलाई। जस अनि अर्को कुरा पोजिटिभ कुरा भने चाहिँ मैले चाहिँ अहिले सोन्सिकबाट चाहिँ केसी युनिभर्सिटीमा अहिले स्टडी गर्दैछु, सोलको केसी युनिभर्सिटीमा। अनि सोलमा चाहिँ जस आफ्नो केसी युनिभर्सिटीबाट चाहिँ एउटा साथीहरूको नेपालीहरू, सबै नेपालीहरूको चाहिँ प्रतिनिधित्व गरेर उहाँहरूलाई चाहिँ हेल्प गर्नेदेखि लिएर उहाँहरूलाई चाहिँ सोन्सिकको बारेमा चाहिँ केही बुझाउने चाहिँ एउटा चाहिँ मलाई चाहिँ रिप्रेजेन्टेटिभ बनाएर चाहिँ राखिदिनु भएको छ। दाईहरूलाई चाहिँ धेरै खुसी लाग्छ। र आफूलाई चाहिँ जिम्मेवारी दिँदा पनि म एकदम जिम्मेवारी लिन एकदम मन पराउँछु। आफूले जिम्मेवारी पुरा गर्ने साथै लिन पनि मन पराउँछु। आफू आफ्नो लागि केही गर्नु छ र प्लस अरूलाई पनि केही गर्नु छ भनेर चाहिँ त्यस्तो सोच्ने भएको कारणले चाहिँ एकदम thank you भन्न चाहन्छु हाम्रो ओम दाईलाई चाहिँ। उहाँले चाहिँ मलाई एउटा चान्स दिनुभयो, आज यहाँ आएर बोलिरहेको छु। लाइफमा चाहिँ म युएस, अस्ट्रेलिया, अमेरिका गएर पनि त्यस्तो, क्यानाडा गएर पनि म त्यति धेरै खुसी हुन्थिनँ होला जति म कोरिया आएर भएको छु। कोरियामा आएर पनि अब मेरो चाहिँ लक्ष्य के छ भने चाहिँ म फेरि गेममा जोइन हुन मन छ। अहिले चाहिँ मेरो टाइमले मिलेको छैन। म चाहिँ गेममा करातेमा फेरि कोरियामा आएर चाहिँ नेपालको झन्डा चाहिँ गाडेर हातमा लिएर चाहिँ म चाहिँ त्यो कोरियनबाट चाहिँ गोल्ड मेडल लगाउने चाहिँ मेरो एउटा ड्रिम छ होइन। त्यो पनि म बिस्तारै पुरा गर्छु। आफ्नो गेम क्षेत्रलाई छोडेको छैन, म गर्नेछु, यहाँ आएर पनि अझै गर्दैछु। मैले एउटा समय पाएको छैन, समय पाएपछि चाहिँ म चाहिँ करातेमा जोइन भएर फेरि हजुरहरूको समक्ष चाहिँ एउटा चाहिँ हुन्छ नि, एउटा कोरियामा गएर पनि एउटा चाहिँ नेपालीले चाहिँ आफ्नो नेपालको लागि चाहिँ केही गर्यो अथवा चाहिँ आफ्नो नेपालको लागि केही गर्नेछु, अझै साथीहरूको लागि पनि केही गर्नेछु भन्ने एउटा मनमा विश्वास छ। त्यो विश्वास चाहिँ म कहिले पनि गुमाउन चाहदिनँ। मेरो लाइफको स्टोरी यही हो। मबाट चाहिँ पोजिटिभ पोइन्टहरू टिपेर चाहिँ हजुरहरूले केही गर्न सक्नुहुन्छ। जस्तै लेडिजहरूले चाहिँ घरमा चाहिँ बाँधेर चाहिँ नबस्नु। तपाईँसँग इच्छा छ, मनमा चाहिँ म केही गर्छु भन्ने विश्वास छ भने आफ्नो फ्यामिलीलाई ट्रस्ट दिलाउनुहोस् र अगाडि बढ्नुहोस्। त्यसमा आफ्नो फ्यामिलीले पनि साथ सपोर्ट दिँदैन भने तपाईँ चाहिँ अगाडि बढ्न चाहिँ नडराउनु मात्रै भन्न चाहन्छु। र पछि केही अब साउथ कोरियामा कुनै टिचर, कुनै स्टुडेन्टहरू साथीहरू हुनुहुन्छ भने चाहिँ केही कुराहरू प्रब्लम पऱ्यो भने हजुरले सजिलै मलाई चाहिँ कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। साथै सोन्सिकलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो सोन्सिक पेज पनि छ। सोन्सिकमा गए सोन्सिक भनेर चाहिँ हजुरले चाहिँ टाइपिङ गर्नुभयो भने हाम्रो पेज पनि छ, प्लस ग्रुप पनि छ। त्यहाँ जोइन गरेर हजुरको प्रब्लमहरू चाहिँ भन्न सक्नुहुन्छ। Thank you सबैजनालाई। ल, लास्टमा चाहिँ thank you चाहिँ हाम्रो चाहिँ स्टोरी टेलरको हाम्रो चाहिँ राल्फ गिरी ब्रोलाई पनि धेरै thank you भन्न चाहन्छु। Okay, thank you.